नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। नेपाली सेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि म तपाईहरु सामु एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु र म तपाईहरुलाई आज जेठ 10 गतेबाट एउटा हाइड्रो पावर कम्पनीको आइपिओ सार्वजनिक हुन लागिरहेको छ र म तपाईहरुलाई उक्त कम्पनीको आइपिओ कति किता आउँदैछ, कति आवेदन दिने, कसले आवेदन दिन पाइन्छ, उक्त कम्पनी कस्तो रहेको छ भन्ने विषयमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आजसम्म पनि च्यानललाई सब्स्क्राइब गर्न भुल्नुभएको छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकमा रहेको बेल बटन पनि थिच्नुहोला, जसले गर्दा मेरो च्यानलबाट अपलोड हुने सम्पूर्ण भिडियोहरू तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ र छोटो समयमा नै तपाईहरुले हेर्न सक्नुहुनेछ। अहिले आइपिओ आउने क्रम एकदमै बढिरहेको छ र धितोपत्र बोर्डमा पाइपलाइनमा धेरै कम्पनीहरू रहेका छन् र यही क्रममा अप्पर हेवाखोला हाइड्रो पावर कम्पनी लिमिटेडले जेठ 10 गतेदेखि आफ्नो आइपिओ आयोजना प्रभावित क्षेत्रका स्थानीयहरूको लागि सार्वजनिक गर्ने भएको छ जेठ 10 गतेबाट। र यसले आफ्नो आयोजना बनाउन थालेको सङ्खुवा सभाका आयोजना प्रभावितहरूको लागि 100 अङ्कित दरका कुल 50 लाख बराबरको कित्ता आइपिओ सार्वजनिक गर्न थालेको छ। सरी 5 लाख कित्ता र यो 5 लाख कित्ता भनेको 5 करोड रुपियाँ बराबरको हुन्छ। यो आइपिओमा स्थानीयहरूले न्यूनतम 10 कित्तादेखि अधिकतम 1 लाख 50 कित्तासम्म आवेदन दिन सक्नेछन् र यो आइपिओमा यसको बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल रहेको छ र यसको आइपिओमा सबै ठाउँबाट आवेदन दिन भने मिल्दैन। जसरी हामीले सर्वसाधारणको लागि सार्वजनिक गरेको आइपिओ मेरो सेयरबाट आवेदन दिन्छौँ, तर यसलाई मेरो सेयरबाट भने आवेदन दिन मिल्दैन र यसको आइपिओमा एनएमबी क्यापिटल काठमाडौँको नागपोखरी स्थित कार्यालय, अप्पर हेवाखोला कम्पनी काठमाडौँको अनामनगर स्थित कार्यालयबाट आवेदन दिन सकिन्छ। यस्तै Prime Commercial Bank, Prabhu Bank र सिद्धार्थ ब्याङ्कको खाँदवारी शाखाबाट आवेदन दिन सकिने व्यवस्था गरिएको छ, जुन सङ्खुवा सभामै पर्छ। यसै गरी लगानीकर्ताहरूले ग्लोबल आइएमई ब्याङ्कको चैनपुर शाखा, प्राइम ब्याङ्कको तुमलिङटार शाखा र सभापोखरी शाखा साथै नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेडको 5 पखन शाखाबाट पनि यसमा आवेदन दिन मिल्नेछ। यस्तै लगानीकर्ताहरूले जुन आयोजना प्रभावित क्षेत्रका लगानीकर्ताहरू नेपाल धितोपत्र बोर्डबाट सिआसबा अनुमति प्राप्त ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट पनि आवेदन दिन सकिनेछ। जुन सिआसबा लिएका ब्याङ्क छन् तिनीहरूबाट आवेदन दिन सकिनेछ। र यस कम्पनीको आइपिओ निष्कासन छिटोमा जेठ 24 गते बन्द हुनेछ र यो सम्पूर्ण आइपिओ बिक्री भएन भने यो असार 8 गतेको ब्याङ्किङ समय पश्चात बन्द हुनेछ र यसले सार्वजनिक गरेको आफ्नो आइपिओ आयोजना प्रभावितहरूबाट बिक्री हुन सकेन भने बाँकी रहेको सेयर सर्वसाधारणलाई थप गरी निष्कासन गरिनेछ र यसले आइपिओ सार्वजनिक गर्ने क्रममा सबैलाई बाँडफाँड गरेको हुन्छ। स्थानीय आयोजना प्रभावित, त्यस्तै सर्वसाधारण, म्युचुअल फन्ड लगायतको लागि बाँडेको हुन्छ र यो आयोजना प्रभावितको सेयर बिक्री भएन भने यसले सर्वसाधारणलाई थप गरेर निष्कासन तथा बिक्री गर्ने निर्णय गरेको छ। र यो त भयो अप्पर हेवाखोला जलविद्युत कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी, जसले सङ्खुवा सभामा आयोजना प्रभावित स्थानीयहरूको लागि जेठ 10 गतेबाट आइपिओ निष्कासन गर्नेछ, जुन 5 लाख कित्ता आइपिओ हो। र यस्तै एउटा फाइनेन्स कम्पनी लिमिटेडले जेठ 6 गतेदेखि आफ्नो राइट सेयर इस्यु गरेको छ र तपाईहरूलाई मैले यो राइट सेयरमा कसले आवेदन दिन पाइन्छ भन्ने विषयमा यो पनि जानकारी दिन गइरहेको छु। र राइट सेयर भनेको कम्पनीले एउटा बुक क्लोज मिति तोक्छ र कुनै रेसियोमा आफ्ना सेयर होल्डरहरूलाई राइट सेयर दिन्छ, जसलाई हकप्रद सेयर पनि भनिन्छ। र यसले जेठ 6 गतेबाट आफ्ना सेयर धनीहरूलाई आइपिओ निष्कासन गरेको छ नेपाल फाइनान्स लिमिटेडले। नेपाल फाइनान्सले चुक्ता पुँजीको 70%ले हुनाहुने हकप्रद सेयर निष्कासन गरेको। तपाईहरुसँग 100 किता छ भने यसको 70 किता सेयर राइट सेयरमा एप्लाई गर्न पाइने भयो र 10 किता छ भने 7 किता पाउनुहुनेछ। जसअनुसार कम्पनीले 100 अङ्कित दरका कुल 34,54,474 किता राइट सेयर जारी गरिसकेको छ। र यसमा तपाईहरुले मेरो सेयरबाट आवेदन दिन सक्नुहुन्छ। जसरी हामीले आइपिओमा आवेदन दिन्छौँ त्यसै गरी यसको आइपिओमा आवेदन दिन सकिनेछ। र अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरू जसले सिआसबा अनुमति प्राप्त छन् तिनीहरूमा गएर पनि आवेदन दिन सकिनेछ। र यसको राइट सेयरमा जेठ 26 गते बैंकिङ समयसम्म मात्रै आवेदन दिन मिल्छ। र यसले वैशाख 21 गते एक दिन बुक क्लोज गरेको थियो र वैशाख 20 गतेसम्म कायम रहेका नेपाल फाइनान्स लिमिटेडका सेयर धनीहरूले यसको हकप्रद सेयर अर्थात् राइट सेयरमा आवेदन दिन सकिनेछ। र यसलाई सेबनले 10:7 को रेसियोमा हकप्रद निष्कासनको लागि अनुमति दिएको थियो। र यसको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। र यसको हालको चुक्ता पुँजी 49,34,96,325 रुपियाँ रहेको छ भने यसको हकप्रद बिक्रीपछि कम्पनीको चुक्ता पुँजी 83,89,43,752 रुपियाँ पुग्ने। र राइट सेयरमा तपाईहरुले आवेदन दिइसके पश्चात आइपिओ जस्तै केही समय पछाडि यसको राइट सेयर बाँडफाँड हुन्छ र तपाईहरुको एकाउन्टमा पैसा छ वा छैन ख्याल गर्नुहोला, होइन भने तपाईहरुले प्राप्त गर्नुभएको राइट सेयर घुम्न सक्छ। म तपाईहरुलाई आज दुईटा महत्त्वपूर्ण जानकारीहरू दिएँ र अहिले सेयर बजारमा खासै चहलपहल देखिएको छैन। सेयर कारोबार रकम पनि एकदमै घटिरहेको छ र विज्ञहरूका अनुसार ब्याङ्किङ क्षेत्रमा पैसाको तरलता नभएको कारण अहिले सेयर बजार घटेको हुन सक्छ र चुनावको बेला केही बढ्छ कि भन्ने आशा थियो। एक दिन त बढ्यो, तर चुनावको भोलिपल्टबाट सेयर बजार घटेको थियो र अहिले पनि सेयर बजार बढ्न सकेको छैन। र अब आउने बजेटले पनि सेयर मार्केटलाई केही प्रभाव पार्न सक्छ। अब हामी बजेटले सेयर मार्केटलाई बढाउने टाइपको बजेट आउँछ भन्ने आश गरौँ। धन्यवाद।